त्यहाँ हेरे पनि हुन्छ, यता हेरे पनि हुन्छ।
जमाना बोल्नेकै छ भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। नमस्कार। आज मिति 2076 असार 1 गते आइतबार तारकेश्वर नगरपालिका वडा नम्बर 4 को आर्थिक सहयोगमा यस नयाँ गणेशथान उपभोक्ता समितिले यस कार्यालयको सभा हलमा आयोजना गरेको 15 दिने उद्घोषण तथा भाषण कला तालिमको आज समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम रहेकाले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा शालीन अभिवादन व्यक्त गर्दछु। म कार्यक्रम प्रस्तोता जुनु थापा। 2075 वैशाख 1 गते अर्थात् नयाँ वर्षको दिन स्थापना भएको यस नयाँ गणेशथान उपभोक्ता समितिले महिलाहरू आत्मनिर्भर बनुन् भनेर विभिन्न खालका तालिमहरू उपलब्ध गराउँदै आएको छ र आगामी दिनमा पनि यस्तै तालिमहरूको अपेक्षा गर्दै आउनुहोस्, कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँ आसन ग्रहणको क्रमबाट। सर्वप्रथम नयाँ गणेशथान उपभोक्ता समितिका अध्यक्ष समिता राईज्यूलाई यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभा अध्यक्षज्यू। त्यसै गरी निकै व्यस्तताका बावजुद हाम्रो निम्तोलाई स्वीकार गरी यहाँ पाल्नुभएका तारकेश्वर नगरपालिकाका उपमेयर सुमन महर्जनज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक धन्यवाद अतिथिज्यू। त्यसै गरी हामी आसन ग्रहणकै क्रममा छौँ। तारकेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आशा ठाकुरज्यूलाई यस कार्यक्रम विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्दछु। धन्यवाद विशिष्ट अतिथिज्यू। त्यसै गरी हामी आसन ग्रहणकै क्रममा छौँ। यस नयाँ गणेशथान उपभोक्ता समितिका सचिव रुबी श्रेष्ठज्यूलाई यस कार्यक्रमको संयोजकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद संयोजकज्यू। त्यसै गरी यहाँ पाल्नुभएका महानुभाव र पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको आगमनसँगै हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउने नै छौँ। अब भने पालो रहेको छ ब्याज वितरणको र ब्याज वितरणका लागि म यस नयाँ गणेशथान उपभोक्ता समितिका सदस्य सृष्टि अवाले र सृजना अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद हजुरहरूलाई। ब्याज वितरणपछि अब हामी कार्यक्रमको उद्घाटनतर्फ लाग्दैछौँ र यस कार्यक्रमको विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि सुमन महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमको उद्घाटनपछि अब हामी राष्ट्रिय गानलाई सम्मान गर्न गइरहेका छौँ। कृपया सबैजना यथास्थानमा उठेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल राष्ट्रगानको पनि सम्मान गर्नु। तल तल तल।
गणेशस्थान उपभोक्ता समितिकी सचिव र यस कार्यक्रमकी संयोजक रुबी श्रेष्ठज्यूलाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यसहित यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता फर्केर बस्नु।
धन्यवाद उद्घोषिकाज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू तथा पत्रकार महानुभावमा हार्दिक शालीन अभिवादन व्यक्त गर्दछु। निकै नै व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैमा फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यस नयाँ गणेशस्थान उपभोक्ता समिति मिति 2075 साल वैशाख 1 देखि गठन भई हाल 2076 साल 3 महिना 1 गतेसम्म आइपुग्दा चाहिँ हाम्रो यस गणेशस्थान उपभोक्ता समितिले चाहिँ महिला तारकेश्वर नगरपालिका वडा नम्बर 4 का महिलाहरूको लागि आत्मनिर्भर हुनका लागि विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू ल्याइसकेका छौँ। हाम्रो यस संस्थाबाट चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई घरभित्र मात्रै सीमित नभई केही बाहिर निस्केर केही सिपमूलक कार्यक्रमहरू, सिपमूलक तालिमहरू सिक्नुहोस् भनेर भन्ने उद्देश्यले चाहिँ विभिन्न किसिमको क्रिस्टल माला तालिम कार्यक्रम, सिपमूलक सिलाइ बुनाइ तालिम कार्यक्रम ल्याइसकेका छौँ। यो कार्यक्रममा चाहिँ यहाँ महिला दिदीबहिनीहरूको चाहिँ निकै नै उत्साहजनक उपस्थितिले चाहिँ हाम्रो यस गणेशस्थान समितिलाई चाहिँ अझै पनि नयाँ राम्रो काम गर्ने ऊर्जा मिलेको छ। अब यस उद्घोषण यसै क्रममा दिदीबहिनीहरू हरेक सिपमूलक कार्यक्रमहरूमा राम्रो उपस्थितिको कारणले नै कारण हामीले चाहिँ एउटा उहाँहरूको एउटा कमी कमजोरी भन्दाखेरि माझमा बोल्न नसक्ने एक किसिमको रोगको रूपमा रहेको थियो, माझमा बोल्न नसक्ने। यसै कमी कमजोरीलाई चाहिँ हटाउनको लागि उहाँ महिला दिदीबहिनी मात्र नभएर हाम्रा सबै पुरुष मित्रहरूलाई पनि यस 15 दिने उद्घोषण तथा भाषण कला तालिम हाम्रो यस संस्थाबाट हामीले कार्यक्रम आयोजना तारकेश्वर नगरपालिका 4 को सहयोगमा हामीले आयोजना गर्न पाउँदा हामीलाई साह्रै नै अहोभाग्य महसुस भइरहेको छ। अनि यो यस रोगको उपचार गर्नलाई हाम्रो सर दीपक लामिछाने सरले चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकारेर यसलाई चाहिँ शिक्षक आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यति भन्दै कार्यक्रमको अन्तिमसम्म चाहिँ यहाँहरू बसिदिनु हुन आग्रह गर्दै कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद संयोजकज्यू। उहाँले यस नयाँ गणेशस्थान उपभोक्ता समितिको बारेमा निकै नै महत्त्वपूर्ण कुराहरू भनेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको मुख्य विषयवस्तुतिर प्रवेश गर्दैछौँ। मिति 2076 जेठ 19देखि असार 3 गतेसम्म आयोजना गरिएको 15 दिने उद्घोषण तथा भाषण कला तालिमको आज प्रमाणपत्र वितरण कार्यक्रम रहेकाले यस कार्यक्रमका प्रमुख अतिथि सुमन महर्जनज्यूलाई यस तालिममा उपस्थित सम्पूर्ण प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म क्रमशः नाम बोलाउनेछु, कृपया आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन प्रशिक्षार्थीज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। सृजना अधिकारी,
यो सामान्य भोलि चाहिँ त्यो एसीमा
खेटिया नगरकोटी, सृष्टि अवाले, रुबी श्रेष्ठ,
अहिले भन्नु नि त,
आशा ठाकुर, धन्यवाद। प्रमुख अतिथि तथा सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूमा।
अब हामी तालिममा सहभागीहरूको तालिमको अनुभव राख्नेछौँ। 15 दिनसम्म सञ्चालित यस 15 दिने उद्घोषण तथा भाषण कला तालिममा